पहिलो पटक राजा वीरेन्द्रले 2057 सालमा संसदबाट पारित नागरिकता विधेयकलाई यसै गरी फर्काएका थिए, जसरी दोस्रो पटक राष्ट्राध्यक्षका नाममा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार फर्काइदिइन्। संसदको बहुमतले पारित गरेको विधेयकलाई राष्ट्रपति भण्डारीले संसदमै फर्काइदिएपछि उनको यो कदम सर्वत्र स्वागत र केही आलोचित बनेको छ। केही सत्ताधारी र मधेसवादी दलहरू आक्रोशित बनेका छन् भने प्रमुख प्रतिपक्षसहितका केही दल र नागरिक अगुवाहरूले स्वागत गरेका छन्। तर संविधानले दिएकै अधिकार राष्ट्रपतिले प्रयोग गरेकाले यसलाई आक्रोश र हर्षको विषय बनाउन नहुने तर्क पनि भइरहेका छन्।
म राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो भन्छु र नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्रबाट तपाईँले वञ्चित गर्न पाउनुहुन्न। तपाईँ नेपाली बनाउने, तपाईँ आफै नेपाली बनाउँदै तपाईँ नेपाली बनाउन पाउनुहुन्न। किनभने यो बसेकोलाई यो नेपाली भो, त्यो आएकोलाई यो नेपाली भो, त्यो डोको बोकेकोलाई भो, यो बिहा गरेकोलाई तपाईँ नेपाली बनाउने हो। नेपालीले नागरिकता प्रमाणपत्र पाउने हो।
संसदबाट पारित भई संविधानको धारा 113 को 2 बमोजिम प्रमाणीकरणका लागि पेश भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले संविधानको धारा 113 को 3 बमोजिम सन्देशसहित राष्ट्रपतिले विधेयक फिर्ता गरेकी हुन्, जसमा स्पष्ट भनिएको छ, आमाको नामबाट नागरिकता पाउने र जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउनुपर्ने समस्या मधेसको मात्र नभई देशभरिकै हो। यसबाट बुझ्न सकिन्छ, विधेयकबाट मधेसका जनता मात्रै लाभान्वित छन् भन्ने भनाइलाई राष्ट्रपतिले चिर्न खोजेकी छिन्। यसमा गम्भीर 9 सवाल उठाउँदै राष्ट्रपतिले संसदलाई पुनर्विचारका लागि समेत समय दिएकी छिन्, जहाँ नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक रहेको, नागरिकताका सिद्धान्तहरू स्पष्ट हुनुपर्ने, अङ्गीकृत नागरिकताको विषयलाई स्थायी रूपमा समाधान गर्न सक्नुपर्ने, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनलाई ध्यान दिनुपर्ने र मधेसको भावनाको सम्बोधन गर्नुपर्ने राष्ट्रपतिको राय छ। त्यसबाहेक नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार र कति कठोर बनाउने, आमाको नामबाट सन्तानले सम्मानपूर्वक नागरिकता प्राप्त गर्नका लागि अझै कतिन्जेल पर्खिनुपर्ने राष्ट्रपति भण्डारीले गरेका प्रश्नमा उल्लेख छ, जसलाई सत्ता पक्षकै सांसदहरूले समेत जायज लिएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापादेखि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङसम्म राष्ट्रपतिकै पक्षमा देखिएका छन्।
राष्ट्रपतिसँग यो गैर अर्थ विधेयक चाहिँ यदि उहाँलाई चाहिँ यसमा केही कुरा उचित लागेको छैन भने सन्देशसहित पठाउने उहाँलाई संवैधानिक अधिकार छ। त्यो अधिकार उहाँले प्रयोग गर्नुभएको हुनाले यसलाई गलत र सही भन्ने कुरै आएन।
काङ्ग्रेस महामन्त्री थापाले राष्ट्रपतिको कदममाथि समर्थन देखाएका बेला काङ्ग्रेसकै भातृ संस्था तरुण दलले राष्ट्रपतिलाई महाअभियोग लगाउन माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित मधेसवादी दलका नेताहरूको चित्तमाथि पित्त पोलिएको छ। उनीहरूले राष्ट्रपतिको यो कदम अस्वाभाविक, अदूरदर्शी र विवेकहीन भनेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिले प्रतिपक्षको भूमिका खेलेको समेत आरोप लगाएका छन्। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले अधिकारको गलत प्रयोग गरेको आरोप लगाएका छन्। उनीहरूले राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठाउँदै ओलीले यही व्यवस्था सहितको अध्यादेश जारी गर्दा समर्थन जनाउनेले अहिले फिर्ता गर्नु एमालेको कार्यकर्ता भएको अर्थमा विरोध जनाएका छन्। तर राजनैतिक दलका शीर्ष नेताहरूले भने राष्ट्रपतिको कदमपछि कुनै प्रतिक्रिया जनाएका छैनन्।
फेरि जुन फिर्ता पठाइदिनु भएको छ यो बुझ्न नसकिने गम्भीर विषय जस्तो हामीलाई लाग्छ। राष्ट्रपतिबाट त्रुटि भएको भन्ने हामीलाई लाग्छ। त्यसैले यो विषयलाई फेरि यो अध्यादेशलाई हामी चाहिँ पठाउँछौँ र देशभित्र रहेका नागरिकहरू जो चाहिँ अनागरिक भएर बस्नु परेको छ त्यसको समस्या समाधानको लागि चाहिँ यो नागरिकता सम्बन्धी विधेयक चाहिँ पारित हुनुपर्ने हो।
2075 ताका एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले नेपालीसँग विवाह गरी आउने विदेशी महिलाले 7 वर्षपछि मात्रै नेपालको नागरिकता पाउने विधेयक ल्याएको थियो। त्यसमा संसदको राज्य व्यवस्था समितिले 2 वर्ष अध्ययन गरेर संसदमा पठाएको थियो, जसलाई फिर्ता लिएर अहिलेको सरकारले विवाह लगत्तै नागरिकता पाउने व्यवस्थालाई कायम गरेको थियो। मुख्य यही विषयमा विधेयक नै विवादित भएर पक्ष विपक्षमा मुलुक विभाजित भएको थियो। अहिले राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि अब के हुन्छ, प्रश्न गम्भीर रहेको छ।
हामीले हिजै विरोध गरेका थियौँ। अब फेरि राष्ट्रपतिले जसरी यो पुनर्विचार गर्नुपर्छ भनेर फिर्ता पठाउनु भएको छ, राष्ट्र देशको अभिभावकले यसलाई पुनर्विचार गर्नुपर्छ भनेर पठाइसकेको विषय पुनर्विचार गर्नै पर्छ। जस्ताको तस्तै हुबहु यो पास गर्नु हुँदैन भनेर त्यति बेलै विरोध गरेका थियो, फेरि पनि विरोध गर्छ।
अब यो विधेयक सरकारले अघि बढाउन चाहेको खण्डमा फेरि संसदकै प्रक्रियामा जानेछ। सरकारले उक्त विधेयक फेरि प्रतिनिधि सभामा टेबल गर्नेछ। प्रक्रियाबाट प्रतिनिधि सभाले पारित गरे विधेयक राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले पनि उस्तै प्रक्रिया पुरा गरेपछि सन्देशसहित प्रतिनिधि सभामा आउनेछ। प्रतिनिधि सभाले स्वीकृत गरी प्रमाणीकरणका लागि फेरि राष्ट्रपति कहाँ पठाउनेछ। अब भने यसरी पठाइएको विधेयकलाई राष्ट्रपतिले फिर्ता गर्न मिल्ने छैन। यसर्थ विधेयक कानुन बन्नका लागि अझै सुरक्षित रहेको देखिन्छ। तर विधेयक फिर्तासँगै राष्ट्रपतिको चर्चा र समर्थन एकाएक चुलिएको छ। केहीले विरोध गरे पनि कतिपयले कार्यकालकै उपलब्धिमूलक कदमका रूपमा समेत विश्लेषण गरिरहेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष विके थापा, काठमाडौँ।